Welcome to my channel, guys. आजको video is about Motul oil है। सो रिसेन्टली सर्भिसिङ गर्दा मैले मोचुल ओइल हालेको थिएँ। अब मोचुल ओइल हालेर केही फरक पऱ्यो कि नै, के कस्तो हुँदो रहेछ भनेर रिभ्यू भिडियो गराउन गइरहेको छु है guys. So stay tuned, keep watching. So Motul oil चाहिँ मैले लगभग रिभ्यू चाहिँ 800 किलोमिटर लगभग चलाएर रिभ्यू गर्न गइरहेको छु होइन। त्यस्तो छिटो पनि होइन, 800 किलोमिटर भनेको धेरै नै हो। सो के के फरक पार्दो रहेछ भनेर थाहा पाइन्छ बढी चलाएपछि। सो एज 833 किलोमिटर रिभ्यू गर्न गइरहेको छु। सो मोचुल ओइल हाल्नुको मेन कारण चाहिँ मैले रिसेन्टली सर्भो ओइल रिभ्यू गरेको थिएँ होइन। सर्भो ओइल हालेर सर्भिसिङ गर्दा बाइकमा एकदम भाइब्रेसन बढी आउने, बाइक कुदाउँदा पनि डर लाग्ने जस्तो कि इन्जिन नै उ होला जस्तो फिल हुने भएर मैले चाहिँ मोचुल ओइल हालेको। सो मोचुल ओइलको कुरा सुन्दा चाहिँ पहिला पहिला हाइप मात्र हो, यसले केही काम गर्दैन त्यस्तो खासै लाग्थ्यो होइन। अब पैसा पनि सस्तो पर्दैन, अब 31, 32, 3300 पर्छ मोचुल ओइललाई होइन, जो तैँले हाल्न सक्दैन होइन। सो सर्भोको ओइल हालेपछि मैले मोचुलको ओइल हालेँ, तर हालेपछि मलाई फिल भयो हाइप होइन, काम गर्दो रहेछ भन्ने होइन। सो मोचुलको ओइलले के गर्यो भनेपछि भाइब्रेसन एकदम कम गरिदियो मेरो बाइकमा। अब भाइब्रेसनै छैन भन्दा नि हुन्छ कि, भाइब्रेसनै छैन भन्दा नि अब अलिअलि त भइहाल्छ होइन, त्यो अभियसली स्वाभाविक कुरो होइन। पहिला जस्तो भाइब्रेसन छैन। अनि तपाईँको ह्यान्डल बार, त्यो क्र्यास गार्ड कसैबाट आउँदैन कि, भाइब्रेसनको आवाज पनि आउँदैन, फिलिङ पनि हुँदैन। अनि एउटा कुरा के राम्रो भयो पाएँ भन्दा यो अझै पनि फ्रेसै छ के। मैले 800 किलोमिटर चलाएँ होइन, 800 किलोमिटर चलाउँदा नि रातै ओइल चाहिँ रातै देखिन्छ, फ्रेस चाहिँ होइन। अब यस्तो डिटिएसआई र सर्भोकोमा यस्तो छैन फेरि। अब आज तेल हाल्नु, आज एकछिन स्टार्ट गरिदिने भयो भने त्यो तेल कालो भइहाल्छ कि, कामै छैन। सो यो कुरा चाहिँ राम्रो छ मोचुलको बारेमा। अनि नेक्स्ट कुरा के राम्रो छ भने अब डिटिएसआईको र सर्भोको तेल हाल्दा मैले अब क्रुजिङ स्पिड चाहिँ 70-80 थियो होइन, डिटिएसआईको चाहिँ 90मा थियो भनेपछि अब यो मोचुल ओइल हाल्दा चाहिँ मेरो क्रुजिङ स्पिड चाहिँ 105, 105को स्पिड पनि मजाले क्रुज भइरहेको छ कि होइन। एकदम भाइब्रेसन साइब्रेसन केही आउँदैन, क्रुजिङ स्पिड पनि मजाको छ। अब टप एन्ड चाहिँ ठिकै होला होइन। अब यो 10W-50 भनेको टप एन्डकै लागि हो। सो टप एन्ड त ठिकै हुनु होला, अब कुदाएको छैन मैले, सो टप एन्डको कुरा गर्न चाहिँ अलिक सकिनँ। बट पहिला पहिला चाहिँ अब यो 140सम्म चाहिँ मजाले जान्थ्यो मेरो। सो अब टप एन्ड चाहिँ त्योभन्दा कति नै चाहियो अरे एनएस हो, त्योभन्दा धेरै कुदाउने नै हुँदैन होइन। सो अनि मेन कुरा आउँछ अब हाल्ने कि नहाल्ने होइन। अब मोचुल ओइल चाहिँ अब मैले के भन्छु, सकेसम्म हाल्नुहोस् होइन, अफोर्ड गर्न सक्नुहुन्छ भने हाल्नुहोस्, नत्र अब सर्भोकोले नै काम चल्छ होइन। अब इन्थुजियास्ट राइडर, अब कुदाउने मान्छे हुनुहुन्छ भने मोचुलकै हाल्नुहोस्। ल गाइस, यसमा माइलेजको कुरा गरेन मैले, because मैले ठुल्ठुलो टायर हालेको छु, मेरोले माइलेज दिँदैन होइन, 28को माइलेज दिन्छ। यो तेल हालेर पनि त्यस्तो माइलेजमा फरक परेको छैन, 28कै दिइरहेछ। सो अब हजुरहरूको उसमा फरक पर्न सक्छ, हजुरहरूको केसमा होइन। सानो टायरमा अब एनएसले 38-39 दिन्थ्यो मेरो पहिला पहिला। सो मोचुलको हालेर बाइक स्मुथ भएपछि अभियसली अझै दिने नै भयो होइन। सो गाइज, आजको लागि यति नै होइन। मन परे लाइक हानिदिनु होला, मन नपरे डिसलाइक हानिदिनु होला, धेरै मन परे सब्सक्राइब गरिदिनु होला। सो यति भन्दै बाई है गाइज।